सुरेन्द्र केसी नेपालमा लिडर छान्ने हैसियत राख्छन् अथवा त्यो संरचना भित्र उनी बस्न चाहिँ योग्य छन्? रवि र बाबुराम भट्टराईलाई हेर्दाखेरि त मिल्दैन त, फेरि त्यो तालमेल त मिल्दैन त। नभए पनि राज परिवार कहीँ न कहीँ भएको हुनाले राज परिवारले राजाले आफूलाई कहीँ
रवि लामिछानेको यसो कार्यक्रम निहाल्दाखेरि उनको कार्यक्रमको प्रवृत्ति, उनले छानेका निर्णायकहरू हेर्दा कतै यो डिजाइन अन्तर्गत त आएको होइन भनेर चाहिँ शङ्का गर्ने प्रशस्त ठाउँ पनि देखिन्छ नि।
हो। त्यो तपाईँले बडा जायज कुरा भन्नुभयो। त्यो कस्तो भने जस्तै अब एउटा इन्दिरा गान्धीले सोधिन्, जाओ तुम प्रजातन्त्र ल्याउने के लिए नेपाल जाओ भनेर तुमको किचन खर्च तुमको कितना चाहिए हम देंगे भनेर उनीहरूले खर्चको 40-45 लाख त्यो बेलामा दियो अरे। प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, उहाँ खुबै चाहिँ राष्ट्रवादी हुँ भन्नुहुन्छ आफूलाई, प्रचण्ड ठुलै राष्ट्रवादी हुँ भन्छन् आफूलाई। 10 वर्षसम्म चाहिँ भारतीय विस्तारवादका विरुद्ध सुरुङ युद्ध गर्छौँ भनेर लडेर आएको होइन प्रचण्डजी। उहाँले राजा महेन्द्रले जुन ढङ्गले मुलुकलाई बलियो बनाउने उहाँले चाहिँ उद्देश्य बनाउनु भएको थियो होइन, त्यो उद्देश्य चाहिँ प्रचण्डले बनाइदिए भएन। तपाईँले चाहिँ जुन नेपाली काङ्ग्रेसलाई प्रजातन्त्रको जुन एउटा जननी अथवा प्रजातन्त्र ल्याउनका निमित्त जुन महत्त्वपूर्ण भूमिका खेल्ने राजनीतिक पार्टी हो जुन भन्नुभयो नि, यहाँ त्यो देखिएको छ।
इतिहासमा त्यस्तो लेखिया छ नि।
तर यो चाहिँ अत्यन्तै गलत छ क्या। काङ्ग्रेस चाहिँ यहाँ 6 साल भन्छन् यिनीहरूले, कङ्ग्रेस चाहिँ भारतमा 4 सालमा स्थापना भएको है। र त्यहाँ नाम के थियो भने काङ्ग्रेसको अखिल भारतीय नेपाली काङ्ग्रेस भन्ने थियो है। यो मलाई तपाईँले त्यो प्रकाश कोइराला, बीपीको पुत्र, बीपीको छोरा प्रकाश कोइरालाले मलाई भन्नुभएको छ क्या। उहाँले के भन्नुभएको थियो भने उहाँको मिसेसले भन्नुभयो मलाई, त्यो सबै कुरा यो मुलुक कमजोर बनाउनका निमित्त चाहिँ विदेशीहरूले चाहिँ तयार पारेका चाहिँ प्लान्टेड मान्छेहरू रहेछन्, प्लान्टेड चाहिँ संस्था र पार्टीहरू रहेछन् भन्ने कुरा त्यो त पुष्टि भयो नि। त आज नेपालमा को हो बाधक भन्नुहोस् त? तपाईँ उद्योग धन्दा खोल्न को बाधक हो? कल कारखाना खोल्न को बाधक हो? ती भएका कल कारखानाहरू चाहिँ बेच्न हुँदैन थियो भनेर आज चाहिँ यो दुई तिहाईको सरकारले अथवा यो नेकपाले किन भन्दैन? भन्नुपर्ने हो नि त। त्यो बेच्ने उद्योग धन्दा कल कारखानाहरू राजाले निर्माण गरेका, जसलाई हामीले निरङ्कुश भन्यौँ, जसलाई हामीले प्रजातान्त्रिक अप्रजातान्त्रिक चाहिँ राजा हो र राज संस्था हो भन्यौँ हामीले, उसले चाहिँ उद्योग धन्दा चाहिँ कल कारखाना स्थापना गर्ने, उसले चाहिँ देशभित्र रोजगारी सिर्जना गर्ने, अनि यिनीहरू आइसकेपछि त देशभित्रका उद्योग धन्दा कल कारखाना जति चाहिँ बेचेर खाने, अनि नेपालीहरूलाई, बेरोजगार नेपालीहरूलाई, युवाहरूलाई विदेशमा बेचेर अनि उनीहरूले पठाएको रेमिटेन्सबाट आफू मोजमस्ती गर्ने र शासन व्यवस्था चलाउने। त यस्तो घटिया व्यवस्थालाई पनि प्रजातन्त्र भन्छ, लोकतन्त्र भन्न मिल्छ? त्यो चाहिँ हावादारी मान्छेले भन्ने कुरा हो है। हामी जस्तो एउटा मुलुकको समृद्धि चाहने मान्छेले, मुलुकको रक्षा होस् भन्ने चाहने मान्छेले, मुलुक चाहिँ एउटा विकासको चाहिँ गति ल्याओस् मुलुकले भन्ने भावना राख्ने र जनतालाई चाहिँ स्वावलम्बी बन्नु नेपाली जनता भन्ने भावना राख्ने मान्छेले त यस्तो कुराको पक्ष लिन्छ?
समग्रमा भन्दाखेरि प्रजातन्त्रको नाममा त्यो भ्रम मात्र थियो।
त्यो भ्रम थियो, पुष्टि भयो नि, पुष्टि भयो नि। मैले अघि पनि तपाईँलाई भने प्रजातन्त्र मात्रै थियो भने त हामीलाई त प्रजातन्त्र त राजा वीरेन्द्रले दिएको हो नि, त्यस्तो लोकप्रिय राजा है जसले चाहिँ 36 सालमा जनमत सङ्ग्रह गराउनु भयो, कुन व्यवस्था चाहन्छौ त नेपालीहरू भनेर जनमत सङ्ग्रह गराउनु भयो। त्यो अहिले कसैले गर्न हिम्मत गर्छ? ती राजाहरूलाई चाहिँ तानाशाह भन्यौँ हामीले, निरङ्कुश भन्यौँ। जस्तै राजा महेन्द्रले चाहिँ यो देशलाई देश जस्तो बनाउनु भयो, विश्वमा उहाँले चाहिँ नेपाललाई चाहिँ चिनाउनु भयो, नेपालीहरूको स्वाभिमानलाई चाहिँ होइन शिर ठाडो गर्ने गरिकन विश्वमा उहाँले चाहिँ नेपालको चाहिँ एउटा परिचय र एउटा पहिचान स्थापित गर्नुभयो। अनि उहाँलाई चाहिँ हामी निरङ्कुश राजा भन्छौँ है, नेपालीहरूले भन्छन्, म भन्दिनँ है, फेरि म त्यो मूर्ख होइन फेरि है, म त्यो अध्ययन गर्ने, इतिहास अध्ययन गर्ने होइन, पुर्खाहरूले गरेका सकारात्मक कुराहरूलाई चाहिँ छोपेर अनि विदेशीहरूका डिजाइनमा चाहिँ जे मन लाग्यो त्यही गर्ने, आफ्नो स्वार्थका लागि जे मन लाग्यो त्यही बोलिदिने गरिदिने होइन, त्यस्तो चाहिँ तल्लो स्तरको जीवन म बाँच्दिनँ। किनभने मलाई मेरो पुर्खाहरूप्रति, हाम्रा पुर्खाहरूप्रति मलाई गर्व छ, जसले आज हामीलाई देश दिए है। त्यो देश दिने पुर्खाहरूले गरेका कतिपय कुराहरू कमी कमजोरी होलान्, त्यो कुरालाई समीक्षा गरौँला, तर जुन अकाट्य सत्य हो त्यो कुरालाई पनि नमान्ने।
राजा महेन्द्रले जुन कुरा आज सन्दर्भ पारेर तपाईँले सोध्नुभयो, आज पुस 1 गते होइन, के अरे 17 सालमा उहाँले चाहिँ यो तथाकथित प्रजातन्त्र होइन लाई उहाँले अपदस्थ गरेर चाहिँ आफ्नो तरिकाले मुलुकलाई बचाउनका निमित्त, विदेशीहरूको चाहिँ चङ्गुलबाट मुलुकलाई मुक्त राख्नका निमित्त जुन प्रयास गर्नुभयो, म त आज एकदम स्वर्गवास सम्झिरहेको छु क्या।
हजुर,
अहिले त्यस्तो राजा चाहिएको थियो, राजै नबनाऊ नेता।
यही प्रसङ्ग जोड्छु म। अहिले तपाईँ जस्तो बुद्धिजीवी अथवा आम नेपाली जनताले राजा महेन्द्र जस्तो शासक चाहियो, राजा महेन्द्रको जस्तो चाहिँ एउटा त्यो कदम फेरि पनि उचाल्नु पर्यो, होइन भने देशको राष्ट्रियता सार्वभौमसत्ता एकदमै कमजोर भयो, देश रहने कि नरहने भन्ने एउटा ठुलो प्रश्न पनि खडा भएको छ। यो अवस्थामा त्यो खालको व्यक्ति चाहियो, उहाँ जस्तो फेरि चाहिँ नि कु गरेर शासन सत्तामा आउनु पर्यो भन्ने खालको जनताको कतै न कतै त्यो भावना चाहना पनि देखिन्छ। अब फेरि त्यस्ता शासक जन्मिएला, फेरि त्यो कदम फेरि दोहोरिएला?
होइन, त्यसलाई त्यो तपाईँले एउटा शब्द जुन भन्नु कु भन्नुभयो नि, त्यो कुसु केही पनि होइन।
हजुर।
देश बचाउने कि बचाउने भन्ने प्रश्न हो। देश बचाउनुका निमित्त सेनाले गरे पनि भयो होइन, बिना देशको त सेना हुँदैन नि, सेनाले गरे पनि भयो होइन। अहिलेको राजा होइन, राजा त छन् नि त देशमा। यदि राजा थिएनन् भने यो मुलुक तपाईँको लडाइँमा गइसक्थ्यो। राजा शासन सत्तामा नभए पनि राज परिवार कहीँ न कहीँ भएको हुनाले, राज परिवारले राजाले आफूलाई काहीँ न कहीँ देखाइरहेको हुनाले देशमा लडाइँ भएको छैन।
हजुर,
नभए यहाँ को सुरक्षित हुन्छ? कसले भनेको कसले मान्छ?
ठिक छ, त्यो कु भन्ने शब्द प्रयोग नगरौँ, तर त्यो कदम फेरि पनि दोहोरिएला, त्यो सम्भावना छ।
नगरौँ देश होइन, त्यो दोहोरिन्छ होइन। नेपाली जनताले त्यो भन्नु पर्यो। शासक गतिलो भएन भने, शासन व्यवस्था गतिलो भएन भने नेपाली जनताले न जीवनको चाहिँ सुरक्षाको अनुभूति गर्ने स्थिति छ, न यो राष्ट्रको चाहिँ रक्षा हुने स्थिति छ, न बाह्य हाम्रो सुरक्षा तपाईँको अथवा अहिले जनताले जे कुरा बुझिराखेका छ नि, जे कुरा भनिराखेका छ नि, त्यो चाहिँ यो धरातलीय यथार्थ हो। त्यसो भएको हुनाले कु गर्ने भनेको राजाले मात्रै होइन, आदि नेता कोही छ भने आफूलाई कसैले राष्ट्रवादी हुँ, म यो देश जोगाउने मेरो दायित्व हो भन्ने कसैलाई त्यो लागेको छ भने है, राजा महेन्द्रले जे गर्न चाहेका थिए त्यो कुरा कुनै नेताले गर्यो भयो नि त। अहिले राष्ट्रपतिजीले गर्यो भयो नि।
हजुर
राष्ट्र प्रमुख त अहिले हाम्रो के अरे राष्ट्रपति विद्या भण्डारी हुनुहुन्छ, उहाँले गर्यो भयो नि त। प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, उहाँ खुबै चाहिँ राष्ट्रवादी हुँ भन्नुहुन्छ आफूलाई होइन, धेरै नेपालीहरूलाई उहाँ राष्ट्रवादी हो भन्ने भ्रम पनि छ, तर केपी ओलीले गरिदिए भयो नि त होइन।
हजुर हजुर।
प्रचण्ड ठुलै राष्ट्रवादी हुँ भन्छन् आफूलाई, 10 वर्षसम्म चाहिँ भारतीय विस्तारवादका विरुद्ध सुरुङ युद्ध गर्छौँ भनेर लडेर आएको होइन प्रचण्डजी। उहाँले राजा महेन्द्रले जुन ढङ्गले मुलुकलाई बलियो बनाउने उहाँले चाहिँ उद्देश्य बनाउनु भएको थियो होइन, त्यो उद्देश्य चाहिँ प्रचण्डले बनाइदिए भएन, त बनाउँदैनन्। भने के भने किन बनाउँदैन त भने यी मान्छेहरू बाह्य तत्त्वहरूबाट परिचालित छन्। यी मान्छेहरू चाहिँ न प्रजातन्त्रवादी हुन्, न लोकतन्त्रवादी हुन्, न गणतन्त्रवादी हुन्, यी केही पनि वादी होइनन्। यी के वादी हुन् भने यी खाओवादी है, प्रजातन्त्रको नाममा खाओ आफ्नो चाहिँ दुनो सोझ्याउने, एउटा नमिठो भाषामा भन्दाखेरि फटा फटा क्या, फट्याइ गर्ने, एउटा कुरा भन्ने अर्को काम गर्ने।
प्रजातन्त्रको नाममा खाउवादी। अब यो खाउवादीको कुरो गर्दाखेरि प्रसङ्ग बदलौँ जस्तो लाग्यो।
प्लिज।
देशले सबै कुरो पायो तर एउटा नेता पाएन। अब नेता खोजौँ भनेर चर्चित पत्रकार रवि लामिछानेलाई the leader भन्ने प्रोग्राम सुरु गर्नुभएको छ। अब त्यसमा जजको बारेमा पनि टिक्का टिप्पणी भइरहेछ। नेपाली जनताले विशेष गरी सोसल मिडियामा रवि लामिछाने अथवा केही व्यक्तिहरूलाई काँधै हाल्न तयार हुनुभयो क्या, उहाँहरू प्रधानमन्त्री बनाइहालौँ, अलिकति मिठो भाषा बोलेको रूपमा यसो सानो कुरा गरेको भरमा, यो चाहिँ नेपाली जनताको प्रवृत्तिलाई कसरी हेरिरहनु भएको छ? को व्यक्ति हो, सक्षम छ कि छैन, ती कुराहरू नेपाली जनताले चासोका साथ खोजी नीति गर्नु पर्दैन, काँध हाल्न तयार भइहाल्नु पर्ने? फेरि उहाँको बारेमा केही भन्नै हुँदैन, तपाईँ र मलाई गाली गरिहाल्छन् फेरि।
बडा होइन, यो चाहिँ कस्तो गाली गर्नु होला, नेपालीहरू चाहिँ ढिलो बुझ्ने बानी छ कि नेपालीहरूको।
हजुर
त्यसो भए हुनाले अहिले त्यो रविको कुनै एगेन्स्टमा बोल्ने होइन हामीले। रविका सकारात्मक पक्षहरूलाई हामीले सधैँभरि प्रशंसा गरेका छौँ है। त्यसमा हाम्रो कुनै न तपाईँको कमेन्ट छ न मेरो कमेन्ट छ। तर प्रश्न के हो भने रवि र बाबुराम भट्टराई होइन, रवि र बाबुराम भट्टराईलाई हेर्दाखेरि त मिल्दैन त, फेरि त्यो तालमेल त मिल्दैन त होइन। रवि ठिक छन् होइन, तर बाबुराम भट्टराई जस्तो चाहिँ मुलुकलाई धोका दिएको मान्छे है, र यस्तो कि प्रधानमन्त्री चाहिँ पदमा बसेर सत्ताको चाबी हामीसँग छैन भन्ने मान्छे हो नि त रवि, के अरे हाम्रो बाबुराम भट्टराई। राज्य सत्ता सञ्चालनको कार्यकारी प्रमुख पनि हुने उहाँ भइराख्ने, अनि सत्ताको चाबी छैन हामीसँग भनेर पनि बोल्दै हिँड्ने त्यस्तो गैर जिम्मेवार मान्छे हो नि। अनि त्यो मान्छेलाई त्यहाँ राखेर त्यस्ता मान्छेले चाहिँ जुन नेपाली काङ्ग्रेसलाई प्रजातन्त्रको जुन एउटा जननी अथवा प्रजातन्त्र ल्याउनका निमित्त जुन महत्त्वपूर्ण भूमिका खेल्ने राजनीतिक पार्टी हो जुन भन्नुभयो नि, यहाँ त्यो देखिएको छ।
इतिहासमा त्यस्तो लेखिया छ नि,
तर यो चाहिँ अत्यन्तै गलत छ क्या। काङ्ग्रेस चाहिँ यहाँ 6 सालमा स्थापना भएको, कति कति सालमा भन्छन् यिनीहरूले। कङ्ग्रेस चाहिँ भारतमा 4 सालमा स्थापना भएको है, र त्यहाँ नाम के थियो भने काङ्ग्रेसको अखिल भारतीय नेपाली काङ्ग्रेस भन्ने थियो है। यो मलाई तपाईँले त्यो प्रकाश कोइराला बीपीको पुत्र, बीपीको छोरा प्रकाश कोइरालाले मलाई भन्नुभएको छ क्या, उहाँ तपाईँले चाहिँ जुन नेपाली काङ्ग्रेसलाई प्रजातन्त्रको जुन एउटा जननी अथवा प्रजातन्त्र ल्याउनका निमित्त जुन महत्त्वपूर्ण भूमिका खेल्ने राजनीतिक पार्टी हो जुन भन्नुभयो नि, यहाँ त्यो देखिएको छ।
इतिहासमा त्यस्तो लेखिया छ नि।
तर यो चाहिँ अत्यन्तै गलत छ क्या। काङ्ग्रेस चाहिँ यहाँ 6 सालमा स्थापना भएको, कति कति सालमा भन्छन् यिनीहरूले। कङ्ग्रेस चाहिँ भारतमा 4 सालमा स्थापना भएको है, र त्यहाँ नाम के थियो भने काङ्ग्रेसको अखिल भारतीय नेपाली काङ्ग्रेस भन्ने थियो है। यो मलाई तपाईँले त्यो प्रकाश कोइराला बीपीको पुत्र, बीपीको छोरा प्रकाश कोइरालाले मलाई भन्नुभएको छ क्या। उहाँले के भन्नुभएको थियो भने उहाँको मिसेसले भन्नुभयो मलाई, इन्दिरा गान्धीले सोधिन्, जाओ तुम प्रजातन्त्र ल्याउने के लिए नेपाल जाओ भनेर भनेर, तुमको किचन खर्च तुमको कितना चाहिए हम देंगे भनेर उनीहरूले खर्चको 40-45 लाख त्यो बेलामा दियो अरे। जाओ प्रजातन्त्र ल्याओ, तुमको क्या नेपालका राजा किस्ती में राखेर प्रजातन्त्र देगा भनेर सोधेर, होइन अब जान त जाने, के गरी जाने, आन्दोलन गर्ने भन्दाखेरि त्यो बम गोला जे जे चाहिन्छ त्यो बन्दुक सबै कुरा हामी दिन्छौँ भनेर इन्दिरा गान्धीले भनेका थिए। मलाई प्रकाश कोइरालाको मिसेसले भन्नुभएको है, त्यो उहाँ अहिले पनि जीवित हुनुहुन्छ होइन, फेरि पनि तपाईँले गएर त्यता सोध्न सक्नुहुन्छ। त्यसो भए हुनाले यो देशलाई साँच्चीकै भारतले नेपाल प्रजातान्त्रिक एउटा मुलुकको रूपमा अथवा प्रजातान्त्रिक तरिकाको शासन व्यवस्था नेपालमा सञ्चालन भयो भने नेपालको समृद्धि हुन्छ, नेपालको विकास हुन्छ भनेर भारतले त्यो गरे होइन। र नेपालमा नेपाली काङ्ग्रेस भन्ने जुन यो अहिले जुन छ, यसले 7 सालदेखि अहिलेसम्म जुन एउटा चाहिँ राजनीतिक आइडियोलोजीलाई प्रजातन्त्रको आवरणमा यसले खाइराखेको छ, मुलुक लुटिराखेको छ, नेपाली जनताप्रति गद्दारी गरिराखेको छ, असमान चाहिँ सन्धि सम्झौताहरू गरिराखेको छ। यसले देश बेच्ने काममा, देशका उद्योग धन्दा कल कारखानाहरू बेच्ने काममा यसले आफूलाई जसरी चाहिँ आफूलाई अभिमुख गरायो र अग्रसर गरायो, त यो त कस्तो भने यो देशलाई सम्पूर्ण रूपले समाप्त पार्नका निमित्त यी तत्त्वहरूलाई चाहिँ उत्पादन गराएर रहेछ विदेशले भन्ने कुरा देखियो नि होइन। अब तपाईँ पछिल्लो समयमा आउनुहोस्, कम्युनिजम भने यिनीहरूले है, अहिले त कम्युनिस्टहरूको चाहिँ बहुमतको 2/3 सरकार छ नि, त कम्युनिस्ट पनि कस्तो कम्युनिस्ट भने त्यो कम्युनिस्ट पनि त्यहीँ जन्मेको क्या, भारतमै जन्मेको हो नि कम्युनिस्ट पनि। त्यसो भए भने जे जे जन्माइयो है यो देशमा प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा, गणतन्त्र, अब के के फटाहरूले के के भन्छन् होइन, त्यो सबै कुरा यो मुलुक कमजोर बनाउनका निमित्त चाहिँ विदेशीहरूले चाहिँ तयार पारेका चाहिँ प्लान्टेड मान्छेहरू रहेछन्, प्लान्टेड चाहिँ संस्था र पार्टीहरू रहेछन् भन्ने कुरा त्यो त पुष्टि भयो नि। त आज नेपालमा को हो बाधक भन्नुहोस् त? तपाईँ उद्योग धन्दा खोल्न को बाधक हो? कल कारखाना खोल्न को बाधक हो? ती भएका कल कारखानाहरू चाहिँ बेच्न हुँदैन थियो भनेर आज चाहिँ यो 2/3 सरकारले अथवा यो नेकपाले किन भन्दैन? भन्नुपर्ने हो नि त। त्यो बेच्ने उद्योग धन्दा कल कारखानाहरू राजाले निर्माण गरेका, जसलाई हामीले निरङ्कुश भन्यौँ, जसलाई हामीले प्रजातान्त्रिक अप्रजातान्त्रिक चाहिँ राजा हो र राज संस्था हो भन्यौँ हामीले, उसले चाहिँ उद्योग धन्दा चाहिँ कल कारखाना स्थापना गर्ने, उसले चाहिँ देशभित्र रोजगारी सिर्जना गर्ने, अनि यिनीहरू आइसकेपछि त देशभित्रका उद्योग धन्दा कल कारखाना जति चाहिँ बेचेर खाने, अनि नेपालीहरूलाई, बेरोजगार नेपालीहरूलाई, युवाहरूलाई विदेशमा बेचेर अनि उनीहरूले पठाएको रेमिटेन्सबाट आफू मोजमस्ती गर्ने र शासन व्यवस्था चलाउने। त यस्तो घटिया व्यवस्थालाई पनि प्रजातन्त्र भन्छ, लोकतन्त्र भन्न मिल्छ? त्यो चाहिँ हावादारी मान्छेले भन्ने कुरा हो है। हामी जस्तो एउटा मुलुकको समृद्धि चाहने मान्छेले, मुलुकको रक्षा होस् भन्ने चाहने मान्छेले, मुलुक चाहिँ एउटा विकासको चाहिँ गति ल्याओस् मुलुकले भन्ने भावना राख्ने र जनतालाई चाहिँ स्वावलम्बी बन्नु नेपाली जनता भन्ने भावना राख्ने मान्छेले त यस्तो कुराको पक्ष लिन्छ?
समग्रमा भन्दाखेरि प्रजातन्त्रको नाममा त्यो भ्रम मात्र थियो।
त्यो भ्रम थियो, पुष्टि भयो नि, पुष्टि भयो नि। मैले अघि पनि तपाईँलाई भने, प्रजातन्त्र मात्रै थियो भने त हामीलाई त प्रजातन्त्र त राजा वीरेन्द्रले दिएको हो नि, त्यस्तो लोकप्रिय राजा है, जसले चाहिँ 36 सालमा जनमत सङ्ग्रह गराउनु भयो, कुन व्यवस्था चाहन्छौ त नेपालीहरू भनेर जनमत सङ्ग्रह गराउनु भयो। त्यो अहिले कसैले गर्न हिम्मत गर्छ? ती राजाहरूलाई चाहिँ तानाशाह भन्यौँ हामीले, निरङ्कुश भन्यौँ। जस्तै राजा महेन्द्रले चाहिँ यो देशलाई देश जस्तो बनाउनु भयो, विश्वमा उहाँले चाहिँ नेपाललाई चाहिँ चिनाउनु भयो, नेपालीहरूको स्वाभिमानलाई चाहिँ होइन शिर ठाडो गर्ने गरिकन विश्वमा उहाँले चाहिँ नेपालको चाहिँ एउटा परिचय र एउटा पहिचान स्थापित गर्नुभयो। अनि उहाँलाई चाहिँ हामी निरङ्कुश राजा भन्छौँ है, नेपालीहरूले भन्छन्, म भन्दिनँ है, फेरि म त्यो मूर्ख होइन फेरि है, म त्यो अध्ययन गर्ने, इतिहास अध्ययन गर्ने होइन, पुर्खाहरूले गरेका सकारात्मक कुराहरूलाई चाहिँ छोपेर अनि विदेशीहरूका डिजाइनमा चाहिँ जे मन लाग्यो त्यही गर्ने, आफ्नो स्वार्थका लागि जे मन लाग्यो त्यही बोलिदिने गरिदिने होइन, त्यस्तो चाहिँ तल्लो स्तरको जीवन म बाँच्दिनँ। किनभने मलाई मेरो पुर्खाहरूप्रति, हाम्रा पुर्खाहरूप्रति मलाई गर्व छ, जसले आज हामीलाई देश दिए है। त्यो देश दिने पुर्खाहरूले गरेका कतिपय कुराहरू कमी कमजोरी होलान्, त्यो कुरालाई समीक्षा गरौँला, तर जुन अकाट्य सत्य हो त्यो कुरालाई पनि नमान्ने। राजा महेन्द्रले जुन कुरा आज सन्दर्भ पारेर तपाईँले सोध्नुभयो, आज पुस 1 गते होइन, के अरे 17 सालमा उहाँले चाहिँ यो तथाकथित प्रजातन्त्र होइन लाई उहाँले अपदस्थ गरेर चाहिँ आफ्नो तरिकाले मुलुकलाई बचाउनका निमित्त, विदेशीहरूको चाहिँ चङ्गुलबाट मुलुकलाई मुक्त राख्नका निमित्त जुन प्रयास गर्नुभयो, म त आज एकदम स्वर्गवासी राजा महेन्द्रलाई सम्झिरहेको छु क्या।
हजुर,
अहिले त्यस्तो राजा चाहिएको थियो, राजै नबनाऊ नेता।
यही प्रसङ्ग जोड्छु म। अहिले तपाईँ जस्तो बुद्धिजीवी अथवा आम नेपाली जनताले राजा महेन्द्र जस्तो शासक चाहियो, राजा महेन्द्रको जस्तो चाहिने एउटा त्यो कदम फेरि पनि उचाल्नु पर्यो, होइन भने देशको राष्ट्रियता सार्वभौमसत्ता एकदमै कमजोर भयो, देश रहने कि नरहने भन्ने एउटा ठुलो प्रश्न पनि खडा भएको छ। यो अवस्थामा त्यो खालको व्यक्ति चाहियो, उहाँ जस्तो फेरि चाहिने कु गरेर शासन सत्तामा आउनु पर्यो भन्ने खालको जनताको कतै न कतै त्यो भावना चाहना पनि देखिन्छ। अब फेरि त्यस्ता शासक जन्मिएला, फेरि त्यो कदम फेरि दोहोरिएला?
होइन, त्यसलाई त्यो तपाईँले एउटा शब्द जुन भन्नु कु भन्नुभयो नि, त्यो कुसु केही पनि होइन।
हजुर।
देश बचाउने कि बचाउने भन्ने प्रश्न हो। देश बचाउनुका निमित्त सेनाले गरे पनि भयो होइन, बिना देशको त सेना हुँदैन नि, सेनाले गरे पनि भयो होइन। अहिलेको राजा होइन, राजा त छन् नि त देशमा। यदि राजा थिएनन् भने यो मुलुक तपाईँको लडाइँमा गइसक्थ्यो। राजा शासन सत्तामा नभए पनि राज परिवार कहीँ न कहीँ भएको हुनाले, राज परिवारले राजाले आफूलाई काहीँ न काहीँ देखाइरहेको हुनाले देशमा लडाइँ भएको छैन।
हजुर,
नभए यहाँ को सुरक्षित हुन्छ? कसले भनेको कसले मान्छ?
ठिक छ, त्यो कु भन्ने शब्द प्रयोग नगरौँ, तर त्यो कदम फेरि पनि दोहोरिएला, त्यो सम्भावना छ।
नगरौँ देश होइन, त्यो दोहोरिन्छ होइन। नेपाली जनताले त्यो भन्नु पर्यो। शासक गतिलो भएन भने, शासन व्यवस्था गतिलो भएन भने नेपाली जनताले न जीवनको चाहिँ सुरक्षाको अनुभूति गर्ने स्थिति छ, न यो राष्ट्रको चाहिँ रक्षा हुने स्थिति छ, न बाह्य हाम्रो सुरक्षा तपाईँको अथवा बलियो हुने अवस्था छ। त्यसो भएको हुनाले यो अहिले जनताले जे कुरा बुझिराखेको छ नि, जे कुरा भनिराखेको छ नि, त्यो चाहिँ यो धरातलीय यथार्थ हो। त्यसो भएको हुनाले कु गर्ने भनेको राजाले मात्रै होइन। यदि राष्ट्रवादी नेता कोही छ भने, आफूलाई कसैले राष्ट्रवादी हुँ म, यो देश जोगाउने मेरो दायित्व हो भन्ने कसैलाई त्यो लागेको छ भने है, राजा महेन्द्रले जे गर्न चाहेका थिए, जे गरेका थिए, त्यो कुरा कुनै नेताले गरे भयो नि त। अहिले राष्ट्रपतिजीले गरे भयो नि,
हजुर,
राष्ट्र प्रमुख त अहिले हाम्रो के अरे राष्ट्रपति विद्या भण्डारी हुनुहुन्छ, उहाँले गरे भयो नि त। प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, उहाँ खुबै चाहिँ राष्ट्रवादी हुँ भन्नुहुन्छ आफूलाई, होइन? धेरै नेपालीहरूलाई उहाँ राष्ट्रवादी हो भन्ने भ्रम पनि छ, तर केपी ओलीले गरिदिए भयो नि त, होइन?
हजुर हजुर।
प्रचण्ड ठुलै राष्ट्रवादी हुँ भन्छन् आफूलाई, 10 वर्षसम्म चाहिँ भारतीय विस्तारवादका विरुद्ध सुरुङ युद्ध गर्छौँ भनेर लडेर आएको होइन प्रचण्डजी। उहाँले राजा महेन्द्रले जुन ढङ्गले मुलुकलाई बलियो बनाउने उहाँले चाहिँ उद्देश्य बनाउनु भएको थियो, होइन? त्यो उद्देश्य चाहिँ प्रचण्डले बनाइदिए भएन, त बनाउँदैनन्। भने के भने किन बनाउँदैन त भने यी मान्छेहरू बाह्य तत्त्वहरूबाट परिचालित छन्। यी मान्छेहरू चाहिँ न प्रजातन्त्रवादी हुन्, न लोकतन्त्रवादी हुन्, न गणतन्त्रवादी हुन्, यी केही पनि वादी होइनन्। यी के वादी हुन् भने यी खाओवादी है, प्रजातन्त्रको नाममा खाओ आफ्नो चाहिँ दुनो सोझ्याउने, एउटा नमिठो भाषामा भन्दाखेरि फटा फटा क्या फट्याइ गर्ने, एउटा कुरा भन्ने अर्को काम गर्ने।
प्रजातन्त्रको नाममा खाउवादी। अब यो खाउवादीको कुरो गर्दाखेरि प्रसङ्ग बदलौँ जस्तो लाग्यो।
प्लिज।
देशले सबै कुरो पायो तर एउटा नेता पाएन। अब नेता खोजौँ भनेर चर्चित पत्रकार रवि लामिछानेलाई the leader भन्ने प्रोग्राम सुरु गर्नु भएको छ। अब त्यसमा जजको बारेमा पनि टिक्का टिप्पणी भइरहेछ। नेपाली जनताले विशेष गरी सोसल मिडियामा रवि लामिछाने अथवा केही व्यक्तिहरूलाई काँधै हाल्न तयार हुनुभयो के उहाँहरू प्रधानमन्त्री बनाइहालौँ, अलिकति मिठो भाषा बोलेको रूपमा यसो सानो कुरा गरेको भरमा, यो चाहिँ नेपाली जनताको प्रवृत्तिलाई कसरी हेरिरहनु भएको छ? को व्यक्ति हो, सक्षम छ कि छैन, ती कुराहरू नेपाली जनताले चासोका साथ खोजी नीति गर्नु पर्दैन, काँध हाल्न तयार भइहाल्नु पर्ने? फेरि उहाँको बारेमा केही भन्नै हुँदैन, तपाईँ र मलाई गाली गरिहाल्छन् फेरि।
बडा होइन, यो चाहिँ कस्तो गाली गर्नु होला, नेपालीहरू चाहिँ ढिलो बुझ्ने बानी छ कि नेपालीहरूको।
हजुर।
त्यसो भए हुनाले अहिले त्यो रविको कुनै एगेन्स्टमा बोल्ने होइन हामीले। रविका सकारात्मक पक्षहरूलाई हामीले सधैँभरि प्रशंसा गरेका छौँ है, त्यसमा हाम्रो कुनै न तपाईँको कमेन्ट छ न मेरो कमेन्ट छ। तर प्रश्न के हो भने रवि र बाबुराम भट्टराई होइन, रवि र बाबुराम भट्टराईलाई हेर्दाखेरि त मिल्दैन त, फेरि त्यो तालमेल त मिल्दैन त, होइन? रवि ठिक छन् होइन, तर बाबुराम भट्टराई जस्तो चाहिँ मुलुकलाई धोका दिएको मान्छे है, र यस्तो केही प्रधानमन्त्री चाहिँ पदमा बसेर सत्ताको चाबी हामीसँग छैन भन्ने मान्छे हो नि त रवि, के अरे हाम्रो बाबुराम भट्टराई। राज्य सत्ता सञ्चालनको कार्यकारी प्रमुख पनि हुने उहाँ भइराख्ने, अनि सत्ताको चाबी छैन हामीसँग भनेर पनि बोल्दै हिँड्ने त्यस्तो गैर जिम्मेवार मान्छे हो नि। अनि त्यो मान्छेलाई त्यहाँ राखेर, त्यस्ता मान्छेहरूलाई त्यहाँ राखेर रविले जुन ढङ्गले चाहिँ लिडर चाहिँ होइन, नेता
होइन, रवि लामिछानेलाई नि जस्तै जुन स्थानमा आज रवि लामिछानेजी हुनुहुन्छ उहाँलाई त्यो स्थानमा पुर्याउने त फेरि पनि आम नेपाली जनता नै हो जो सोसल मिडियामा एक्टिभ हुनुहुन्छ।
जनता हो। हो हो।
उहाँको आवाजले सुनेर उहाँले त्यो कार्यक्रम ल्याउनु भएको हो भने चाहिँ फेरि यो व्यक्तिलाई ल्याउनु पर्छ है भनेर उहाँको सल्लाह सुझाव चाहिँ किन नमानेको? डाक्टर सुरेन्द्र केसी लगायतका केही व्यक्तिहरूले व्यक्तिहरूको नामै तोकेर भन्नुभएको छ उहाँहरूले। डाक्टर सुरेन्द्र केसी त बरबराएर हिँडिरहनु भएको छ अहिले।
अब यो कस्तो छ भने नेपालीहरूमा को मान्छे सही को मान्छे गलत भनेर छुट्याउने त्यो मानसिकता पनि नेपालीहरूको तयार भएको छैन। किन तयार भएको छैन भने यिनै बाबुराम भट्टराई अब हाम्रो भाग्य विधाता हुन् भने होइन, यिनै प्रचण्डलाई भाग्य विधाता हुन् भनेर बन्दुक बोकेर आफ्नै दाजुभाइलाई मार्नका निम्ति नेपालीहरू तयार भयो होइन। नेपाली सेना, नेपाल प्रहरी होइन लगायत उनका ब्यारेक हान्ने काम भयो होइन, नेपालीहरूले नै गरे हुन् नि त।
अझै उहाँले त जातीयताको कुरा गरिरहनु भएको छ, पुराना कुराहरू सबै भत्काउनु पर्छ अझै भनिरहनु भएको छ उहाँ।
होइन, उहाँले त्यति मात्र भन्नुभएको छैन, उहाँले त यो हिन्दू धर्म यो देशलाई प्रगतिको मार्गमा जान नदिने अथवा त्यसमा अवरोध खडा गर्ने भनेको हिन्दू धर्म हो, यसलाई परित्याग गर्नुपर्छ है भन्न थाल्नुभयो। भनेको त्यो त कस्तो भने एउटा अनपढ मान्छेले बोल्ने कुरा हो, शिक्षित मान्छेले त्यस्तो बोल्दैन। धर्म बाधक हुन्छ। यो देशको विकास, यो देशको समृद्धि राजा महेन्द्रले चाहिँ यही चाहिँ धर्मलाई चाहिँ मानेर, यही संस्कार के अरे हाम्रा सभ्यताहरूलाई मानेर उहाँले त्यत्रो चाहिँ विकासका केही पूर्वाधारहरू तयार गर्नुभयो, देशलाई चिनाउनु भयो।
होइन? अहिले यी लफङ्गाहरूको के भाषा हो त्यो? यिनीहरूको तर्क र यिनीहरूको अध्ययनको चाहिँ त्यो मतलब हैसियत चाहिँ के हो? अध्ययनको चाहिँ त्यो क्वालिटी चाहिँ के हो के?
रवि लामिछानेको यसो कार्यक्रम निहाल्दाखेरि उनको कार्यक्रमको प्रवृत्ति, उनले छानेका निर्णायकहरू हेर्दा कतै यो डिजाइन अन्तर्गत त आएको होइन भनेर चाहिँ शङ्का गर्ने प्रशस्त ठाउँ पनि देखिन्छ नि।
हो, त्यो तपाईँले बडा जायज कुरा भन्नुभयो। त्यो कस्तो भने जस्तै अब एउटा लिडरलाई कोही नेता बनाउने रे उहाँहरूले, होइन? बाबुरामजीहरू अथवा को को उहाँहरूले छान्नु भएको छ, भोलि त सुरेन्द्र केसी पनि आउलान्, होइन? अनि ती नेताले एउटा लिडर छान्ने भए, अनि त्यो लिडरले चाहिँ फ्ल्याट पनि पाउने, एउटा गाडी पाउने, होइन?
कसले दिन्छ त्यो?
20 लाख भनेपछि त्यो त लगभग एकजनालाई लगभग 3-3.5 करोडको, होइन, त्यो बजेट छ, होइन? त्यो पैसा कहाँबाट आयो? कमसेकम ठुल्ठुला कुरा गर्नेहरूले, है, दुनियाँ बदल्छौँ भन्नेहरूले, दुनियाँमा हामीभन्दा चाहिँ योग्य मान्छे अरू कोही पनि छैनन् भने जस्तो गरिकन चाहिँ राष्ट्र र समाजका सामु आफूलाई प्रस्तुत गर्नेहरूले आफूले चाहिँ पारदर्शिता देखाउनु पर्छ कि पर्दैन?
होइन, जनताले त्यो सोच्नु पर्दैन। दुनियाँ बदलेका त्यस्ता महान व्यक्तिहरू सडकमा हिँडेका छन्, जनताको बिचमा गएका छन्।
होइन? हो,
सुरुमै गाडी चढेर चाहिँ लाखौँको करोडौँको फुर्ती गरेर त हिँडेका छैन।
छैन?
जनताले त्यो कुरो बुझ्नु पर्दैन भने।
ए बाबा, पृथ्वीनारायण शाहले गाडी चढेर देश बनाएको हो। पृथ्वीनारायण शाहले कसैलाई तालिम दिएको थियो? राजा महेन्द्रले समेत त्यहाँ मैले एकजना चाहिँ पुरानो नेता चाहिँ राजेश्वर देवकोटा अहिले चाहिँ स्वर्गीय हुनुभयो उहाँले भन्नुभयो कुनै समयमा चाहिँ दरबारमा जाँदाखेरि राजा महेन्द्रलाई भेट्दाखेरि उहाँको सुरुवालमा टालो हालेको थियो अरे, घुँडामा टालो हालेको थियो अरे, है। राजा स्वयं त्यति चाहिँ हाम्रो चाहिँ आर्थिक हिसाबले कमजोर थिए त्यो बेलामा। त त्यस्तो बेलामा त उनीहरूले चाहिँ देश बनाए, देशलाई एउटा समृद्धिको मार्गमा लिए, होइन? उनलाई कसैले तालिम दिनु परेन भने अहिले चाहिँ तालिम दिनुपर्ने
संसारमा फेरि यो खालको प्रवृत्ति अथवा यस्तो रियालिटी सो ल्याएर देश बदल्ने कुरा, नेता छान्ने कुरो, यो काहीँ नभएको कुरो यो भएको चाहिँ के भइरहेको छ? के
होइन। यो चाहिँ कस्तो भने बडा चाहिँ यो रमाइलो एउटा चाहिँ जात्रा हो जस्तो लाग्छ मलाई। किन जात्रा हो भने अब धेरै नेपालीहरूले मलाई पनि भनिरहेका छन्, तपाईँ पनि जानुपर्छ रविकोमा, होइन, त्यो रियालिटी सोमा, होइन, the leader भन्ने प्रोग्राममा तपाईँ पनि जानुपर्छ भनेर भनिरहेछन्। मलाई त त्यहाँ जानुभन्दा म बरु कतै जङ्गलमा गएर कुटी ध्यान गरौँ कि कुटी बनाएर बसौँ कि जस्तो लाग्यो।
ध्यान गर्ने
यो त विवेकहीनताको पराकाष्ठा हो नि त। मान्छे नेता बनाउनु यत्र लडाइँ लडे, यत्र चाहिँ सङ्घर्ष गरेर 10-10 वर्ष लडेर आएको बाबुरामलाई साइडमा राखेर रविजीले के भन्दै हुनुहुन्छ भने लिडर जन्माउने भन्दै हुनुहुन्छ। के कस्तो नाटक हो यो? यस्तो नाटक गर्दाखेरि विचार गर्नुपर्छ कि पर्दैन?
ठिक छ, लिडर नै छान्ने हो भने रविजीले जनताले जो जो निर्णयको नाम दिनुभएको छ त्यो मध्ये त एकजना पर्नु पर्थ्यो नि त, कोही पनि परेनन्।
रवि ठिक छ, पर्नु पर्दैन, कोही पनि परेन। उदाहरणको लागि सुरेन्द्र केसीको बारेमा, डाक्टर सुरेन्द्र केसीको बारेमा अहिले निकै चाहिँ त्यो सामाजिक सञ्जालमा त्यो रियालिटी सोमा सुरेन्द्र केसी किन भएनन्, होइन, उनलाई किन बोलाएन भनेर ठुलो एउटा दबाब आइरहेछ है। सामाजिक सञ्जालमा आइरहेको दबाबलाई लिएर म तपाईँलाई भन्दैछु भने सुरेन्द्र केसी भोलि त्यहाँ गयो मान्नुहोस् त, सुरेन्द्र केसी नेपालमा लिडर छान्ने हैसियत राख्छन् अथवा त्यो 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 संरचना भित्र उनी बस्न चाहिँ योग्य छन् होला? व्यक्तिगत रूपमा उहाँ योग्य हुनु होला, होइन? कोही पनि व्यक्ति सम्पूर्ण होइन, व्यक्ति केही हो तर सम्पूर्ण त्यो होइन। सम्पूर्ण को हो त भन्दा जनता हो।
जनता हो,
जनतासँग समन्वय नगरिकन, है,
सम्पूर्ण कुरा जनता हो, तर जनताले चाहिँ विवेक पुर्याउनु पर्छ। किनभने हिजो प्रजातन्त्रकै नाममा जे जे कुरा गरियो, जनतामाथि जे जे भ्रम छरियो, आज त्यसैको फल पनि भन्नुपर्छ। त्यो कारणले जनता चाहिँ सचेत हुन निकै जरुरी देखिन्छ।
होइन, यसमा तपाईँ बडा महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। जनताले के बुझिदिनु पर्यो भने अहिले तपाईँले भन्नुभयो नि त्यहाँ त्यो त्यत्रो चाहिँ त्यो खर्चालु चाहिँ कार्यक्रम त्यो सञ्चालन हुँदैछ, उहाँहरूले गर्नु होला। अब त्यो विदेशीहरूबाट चाहिँ फन्डिङ भएको छ कि, है, कसले त्यहाँ चाहिँ यो काम गर्न उहाँहरूलाई लगाएको हो, होइन? उहाँहरू स्वविवेकका आधारमा स्वतःस्फूर्त उहाँहरूले त्यो गर्नुभएको हो भने पनि त त्यसको पारदर्शिता केही भन्नुपर्ने, देखाउनु पर्ने, अथवा जो जनतालाई यो राष्ट्रमा यो यो कारणले यस्ता यस्ता समस्याहरू भए, यसको मुख्य कारण चाहिँ नेता हामीले गतिलो पाएनौँ, नेता नभएको हुनाले, है, कस्तो खालको नेता चाहिँ चाहिने मुलुकमा भनेर हामी त्यो विषयमा बहस गर्दैछौँ, छलफल गर्दैछौँ। त त्यसका लागि कस्ता मान्छेहरूलाई चाहिँ त्यो नेता छान्ने चाहिँ एउटा जजको रूपमा राख्दा उपयुक्त होला भनेर रविले त सोध्नु भएन कसैलाई, सोध्नुभयो होइन? उहाँलाई नेता हुनका निमित्त जनताले चाहिँ अनुरोध गरे हो नि, नभने पनि उहाँलाई जुन त्यो चाहिँ के अरे त्यो शालिग्राम पुडा सैनिकको केसमा
अझै भनिरहनु भएको छ नि, तपाईँ प्रधानमन्त्री बन्नुपर्छ, आउनुहोस्, हामी साथ सहयोग चाहिँ दिन्छौँ भनिरहनु भएको छ, तर उहाँ त फेरि लिडर खोज्न पो लाग्नु भयो।
भनिरहेछन्, दिन्छौँ भनिरहेछन्। उहाँ त फेरि के गर्न थाल्नु भने लिडर खोज्ने जजको रूपमा कस्तो मान्छेलाई राखिदिनु भयो, अब त्यो के नाम लिनु ती मान्छेहरूका? तपाईँले चाहिँ जुन नेपाली काङ्ग्रेसलाई प्रजातन्त्रको जुन एउटा जननी अथवा प्रजातन्त्र ल्याउनका निमित्त अत्यन्तै गलत छ क्या। काङ्ग्रेस चाहिँ यहाँ 6 सालमा स्थापना भएको, कति कति सालमा भन्छन् यिनीहरूले। कङ्ग्रेस चाहिँ भारतमा 4 सालमा स्थापना भएको है। र त्यहाँ नाम के थियो भने काङ्ग्रेसको अखिल भारतीय नेपाली काङ्ग्रेस भन्ने थियो है। यो मलाई तपाईँले त्यो प्रकाश कोइराला, बीपीको पुत्र, बीपीको छोरा प्रकाश कोइरालाले मलाई भन्नुभएको छ क्या। उहाँले के भन्नुभएको थियो भने, उहाँको मिसेसले भन्नुभयो मलाई, गान्धीले सोधिन्थ्यो, जाओ तुम प्रजातन्त्र ल्याउने के लिए नेपाल जाओ भनेर तुमको किचन खर्च तुमको कितना चाहिए हम देंगे भनेर उनीहरूले खर्चको 40-45 लाख त्यो बेलामा दियो अरे। जाओ प्रजातन्त्र ल्याओ, तुमको क्या नेपालका राजा किस्तीमै राखेर प्रजातन्त्र दिएगा भनेर सोधेर, होइन अब जान त जाने, के गरी जाने, आन्दोलन गर्ने भन्दाखेरि त्यो बम गोला जे जे चाहिन्छ त्यो बन्दुक सबै कुरा हामी दिन्छौँ भनेर इन्दिरा गान्धीले भनेका थिए। मलाई प्रकाश कोइरालाको मिसेसले भन्नुभएको कुरा है, त्यो उहाँ अहिले पनि जीवित हुनुहुन्छ होइन, फेरि पनि तपाईँले गएर त्यता सोध्न सक्नुहुन्छ। त्यसो भए हुनाले यो देशलाई साँच्चीकै भारतले नेपाल प्रजातान्त्रिक एउटा मुलुकको रूपमा अथवा प्रजातान्त्रिक तरिकाको शासन व्यवस्था नेपालमा सञ्चालन भयो भने नेपालको समृद्धि हुन्छ, नेपालको विकास हुन्छ भनेर भारतले त्यो गरे होइन। र नेपालमा नेपाली काङ्ग्रेस भन्ने जुन यो अहिले जुन छ, यसले 7 सालदेखि अहिलेसम्म जुन एउटा चाहिँ राजनीतिक आइडियोलोजीलाई प्रजातन्त्रको आवरणमा यसले खाइराखेको छ, मुलुक लुटिराखेको छ, नेपाली जनताप्रति गद्दारी गरिराखेको छ, असमान चाहिँ सन्धि सम्झौताहरू गरिराखेको।